रासपा सभापति रवि लामिछाने गत कार्तिक 2 गतेबाट कास्की प्रहरीको हिरासतमा रहेका छन्। उनी सहकारी प्रकरणमा पक्राउ परेका थिए। उनी महिनौ दिनबाट प्रहरीको हिरासतमा रहँदा उनको पक्षमा खुलेरै बोल्ने नेताको संख्या बढेको छ। काङ्ग्रेस नेतादेखि माओवादीका अधिकांश नेताहरू यतिबेला रविको पक्षमा देखिँदा सरकार अप्ठ्यारोमा परेको छ। विशेषतः रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको प्रति धेरै नेताहरूले असन्तुष्टि जनाएका छन्। केपी शर्मा ओली प्रधानमन्त्री भए लगत्तै रवि लामिछानेलाई समातेर हिरासतमा पुर्याउनुले पनि राज्यले रविमाथि प्रतिशोध साधेको आरोप लगाएका छन्। काङ्ग्रेसकै अधिकांश नेताहरू रविको पक्षमा देखिँदा गृहमन्त्री रमेश लेखकदेखि शेरबहादुर देउवा समेत यति बेला घेराबन्दीमा परेका छन्। रविको पक्षमा काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारीदेखि शेखर कोइरालासम्मका नेताहरू खुलेका छन्। केही दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लगाइएको सम्पत्ति शुद्धिकरणको मुद्दामा असन्तुष्टि जनाएका छन्।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
गुरुङले एक दुईजना नेतालाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर सुशासन कायम नहुने बताएका थिए भने डाक्टर चन्द्र भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला जिल्लाबाट जसको जहाँबाट पनि चलाउने हो भने अब कोही पनि बाँकी नरहने र बुझ्ने कोसिस गर्ने, प्रतिक्रियामा रमाउने साथीहरूले हतार नगर्न र सत्यलाई सत्य थाहा हुने भन्दै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका थिए। यता सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले पनि रासोपाका सभापति रवि लामिछाने विरुद्ध सरकारले अमानवीय व्यवहार गरेको आरोप लगाउँदै आएका छन्। रविलाई रातारात पोखरा लगिएको विषयमा समेत निकै चर्चा भइरहँदा उक्त विषयले समेत सरकारको निकै आलोचना भएको थियो, जसले गर्दा प्रधानमन्त्री ओलीदेखि गृहमन्त्री रमेश लेखकसम्म घेराबन्दीमा परेका थिए। सांसद शर्माले लामिछाने विरुद्ध सरकारले अमानवीय व्यवहार गरेको र लोकतन्त्र विपरीत भएको भन्दै भर्सना समेत गरेका थिए। सांसद शर्माले काङ्ग्रेस सरकारमा नरहेका बेला सदनमा बोलाएर जीबी राईलाई किन पक्राउ नगरेको भनेर नारा लगाउने व्यक्ति आफै गृहमन्त्री हुँदा पनि जीबी राईलाई पक्राउ गर्न नसकेको जिकिर गरेका थिए। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला समेत रविको पक्षमा बोल्दै आएका छन्। रवि प्रकरणमा धेरै विषयमा सरकार विरुद्ध फरक मत राखेका उनले सरकारको आशातीत काम गर्न नसकेको आरोप लगाउँदै आएका छन्। रवि प्रकरणमा धेरै विषयमा सरकार विरुद्ध फरक मत राखेका उनले सरकारले आशातीत काम गर्न नसकेको आरोप लगाउँदै आएका छन्। सहकारी प्रकरणमा खरो रूपमा उत्रिएका काङ्ग्रेस महामन्त्री गगन थापा यति बेला मौन देखिएका छन्। उनी पनि काङ्ग्रेसकै नेताहरूको घेराबन्दीमा परेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लाली गुराँस.com। सबै खबर सबैका लागि।